So hello guys, welcome to my new vlog. तपाईँलाई चाहिँ फेरि पनि स्वागत छ मेरो ब्लगमा। आज चाहिँ टक्क लगाएर म चाहिँ होइन मासतिर संसारी पूजातिर जानु लागेको। अब किनभने पानी नपरेर बिजोग भइरहेको छ नि त, अनि त्यही भएर चाहिँ संसारी पूजातिर अब संसारी पूजा गर्ने अरे भनेर अनि पानी पर्छ कि भनेर अनि त्यसको लागि चाहिँ म मासतिर जाँदैछु। अरू सबैजना चाहिँ गइसक्नु भइसकेको छ, हाम्रो केटाहरू, मनिष भान्जाहरू अनि चिरञ्जीवीहरू सबै गइसक्नु भएको छ होला। र आज हाम्रो त्यस पूजाको चाहिँ पुजारी चाहिँ माथि हाम्रो दिदीको ससुरा हुनुहुन्छ होइन। टक्क लगाएर गाइस अझ म चाहिँ ब्लग बनाउँदै बनाउँदै लाग्दिएको ल भन्थेँ, टक्क म चाहिँ लाग्दिसकेको होइन। र म चाहिँ अब मासतिर यता हाम्रो टनलनिर आइपुगिसकेको छु। र टक्क लगाएर हामी चाहिँ अब खतुनी ठुली मम्मी घरपट्टिबाट चाहिँ हामी जानुपर्ने हुन्छ होइन। त्यतिबाट छ नि त बाटो टक्क लगाएर। अनि चाहिँ अब सो गाइज म चाहिँ अब जाँदैछु, हेर्दै जाउँ के हुन्छ। र हेलो गाइज, म चाहिँ अब टक्क लगाएर खतुनी ठुली मम्मीको घर नै आइपुगिसकेको छु। र ट्याक्क लगाएर फेरि आइदिएँ, पाठै गराइदिएँ कस्तो गरी ल केही छैन, त्यही पनि ठिकै छ। अब चाहिँ म निर्णय आइसकेको छु गाइज, धेरै टाढा पनि छैन नि त, नजिकै छ। फेरि हामीले चाहिँ जङ्गली पूजा चाहिँ के अरे शनि संसारी पूजा चाहिँ अब उयसमा गर्ने गरेको छ, जङ्गलनिर गर्ने गरेको छ भोलिदेखि नै। अनि ट्याक्क लगाएर त्यहीँ जाँदैछौँ। र यस्तो हेर्दै केटाहरू त अघि आइसकेको रहेछ, आइपुग्यो होला भनेको त आइपुग्यो अरे बसिरहेको रहेछ। टक्क लगाएर ल ठिकै छ नि त भनेर मन चल्दै होइन। अनि हाम्रो केटाहरू चाहिँ अगाडि नै आइवरी बस्यो अरे, यताउति के गर्दैछ गएर हेरिदिउँ न होइन। के छ र, म चाहिँ अलिक ढिलो उठेँ आज, त्यही भएर अनि ढिलो उठेको हुनाले ढिलो गएको। अनि ए पुरा दममा आदमको चल्दिरहेको ल ठिकै छ ल। यो चाहिँ हेलो गाइज देख्यो डोजर काका हो, यसलाई चाहिँ म डोजर काका भन्छ जिस्काउँछु। र यता चाहिँ हाम्रो सुजन भान्जाहरूले चाहिँ ड्याङडुङ पारेर होइन पूजा गर्ने ठाउँ चाहिँ बनाउँदै रहेछन्। र ठिक छ, केही छैन ल, दामी छ। टक्क लगाएर ल बनिरहेको रहेछ ल, ठिकै ठिकै छ नि त ल, के भन्नु र। र हेलो गाइज, हाम्रो चाहिँ अब यहाँ डोजर काकाले धमाधम हाम्रो चाहिँ आगो फुकिराख्नु भएको छ होइन। अब पटेकी सटेकीले काट्नु पऱ्यो नि त, यताउति गर्नु पऱ्यो टक्क लगाएर। अनि त्यही भएर चाहिँ यहाँ चाहिँ अब हाम्रो डोजर काकाले चाहिँ धमाधम आगो फुक्छ, केटाहरू छेउमा बसेर गफ खाँदै हेरिरहेको थियो। केही छैन हेर न त भन्दै टक्क मैले चाहिँ ब्लग बनाउँदै भनेर चिरञ्जीले के भन्छ जिस्काउँदै थिएँ, त्यसले चाहिँ आगो चाहिँ अब धमाधम फुक्न थालिसकेको छ। र गाइज अब चाहिँ हामीले टक्क लगाएर आगो पनि धुन थालिसक्यो। त्यहाँ चाहिँ पानी बसाएर टक्क गर्नुपर्ने हुन्छ नि त। अनि त्यो चाहिँ दाउरा ड्याङ किरी ड्याङ जान थाल्यो। र हेलो गाइज चाहिँ हाम्रोतिर पूजा गर्ने चाहिँ कार्यक्रम चाहिँ अब दर अब के अरे सरासर सुरु हुन थालिसकेको छ होइन। अब किनभने पूजा चाहिँ अब पानी नपरेको अभावको कारणले हामी गरिरहेको थियौँ नि त माथि डाँडामा आइदियो अरे। अनि उता चाहिँ बुवाहरू चाहिँ धमाधम गर्नुहुन्थ्यो, यताउति सबै सामानहरू ठिक पारिरहनु भएको छ। त त्यही भएर अब हेर्दै जाउँ गाइज कस्तो हुन्छ। र तपाईँ चाहिँ यस्तै यस्तै खालको भिडियो हेर्नुको लागि चाहिँ मेरो युट्युब च्यानल लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुको लागि चाहिँ नबिर्सिदिनु होला। र बुवा चाहिँ अलिक अशक्त हुनुहुन्छ नि त, अलिक अप्ठ्यारो भयो थियो नि हिँडिराख्नु भएको छ अलिक बुवाको चाहिँ अलिकति प्रब्लमले। ल फेरि एकचोटि केटाहरू देखाइदिउँ न, झन् केटाहरू चाहिँ वहाँनिर बसिरहेको रहेछ, बुढापाका आइसकेको थियो। र हेलो गाइज टक्क लगाएर म चाहिँ अब यता आइसकेको छु क्या। यहाँ अब हामीले अब त्यति घर नि हुँदैन नि त, खानेकुराहरू पनि चाहियो नि त, त्यो सामानहरू चाहिँ केही घर ल्याउनु हुँदैन अरे। मैले चाहिँ भुजाको बोरा बोकिरहेको थिएँ, अनि मान्छेले चाहिँ भुजाको बोरा, अनि मैले चाहिँ अरू तेलहरू अगरबत्तीहरू टक्क लगाएर बोकिरहेको थिएँ। सिलवान्जा चाहिँ रित्तै आइरहेको थियो, अनि दिदीहरूको राखेर सबै सामान अनि म चाहिँ लिएर आइदिइरहेको थिएँ। अनि मलाई केही बिर्सेँ जस्तो लागिदिइरहेको थियो, फेरि टक्क लगाएर त्यसलाई मैले ब्यानरै ल्याउनु बिर्सेछु क्या। अनि के को लागि ब्यानर भन्नुहुन्छ होला होइन, टक्क लगाएर म चाहिँ यहाँनिर अब गरिरहेको छ, टक्क लगाएर म ब्यानर बिर्सेछ क्या। अनि त्यही भएर अब त्यो ब्यानर चाहिँ के को लागि भन्नुहुन्छ भने ब्यानर चाहिँ तपाईँको चाहिँ यहाँनिर मासुहरू काटेर ओछ्याउनुको लागि क्या, पुरानो ब्यानर काम दिने अन्त बब्बाल, त्यही भएर अनि ब्यानर लिनुको लागि गइरहेको छ। चिरञ्जीवीलाई पठाएर अनि टक्क हाम्रोबाट चाहिँ अब क्लबको सामानहरू हाम्रो घरमा राखेको छ नि त। अनि त्यही भएर अनि हामी चाहिँ टक्क लगाएर अनि हाम्रो क्लबको सामान लिन आएको लागि गाइज म चाहिँ अब घर पनि आइदिइसकेँ र सामान सामान। र हेलो गाइज अब चाहिँ हामीले सामान पनि पुरै झिक्तीहरू पनि अब होइन लिस्ट बनाएर हामी चाहिँ पूजातिर लाग्दिएको ल भन्दै हामी चाहिँ लाग्दिरहेको छौँ। र मनिषले चाहिँ उता के बोकेको छ आरी ए प्लास्टिकमा के सामानहरू अरू केही बोकिरहेको थियो। चिरञ्जीवीले चाहिँ अचार र सिलवान्जाले चाहिँ भुजा बोकिरहेको थियो। ल केही छैन ठिक छ। र मैले चाहिँ बाल्टी डाडु अनि ब्यानर बोकिरहेको थिएँ।
अनि के भन्दै थियो अङ्कल सोध्दै थिएँ। अनि पूजाको लागि हो भनिदियो। ल टक्क हामी चाहिँ लाग्दियो ल भन्दै फेरि हामी चाहिँ मासतिर पूजा गर्ने साइडतिर हामी चाहिँ अब लाग्दियौँ। टक्क लाएर केही छैन होइन, ठिकै छ नि त भनेर लाग्दिउँ न त भनेर फेरि हामी सबै सामानहरू सकेसम्म अर्कोचोटि आउनु नपरोस् भनेर चाहिँ टक्क लाएर चाहिँ हामी गइदिइरहेको थियौँ। अनि हामी सो गाइस यता वार्ड नम्बर 4 र 5 को सिमानामा आइसक्यौँ होइन। र यता चाहिँ हाम्रो चाहिँ अब लगभग लगभग पाँडे बुढाको घर छ र टक्क लाएर गाइस अब चाहिँ हामी पुगिसक्यौँ बुवाहरू ठाउँ धम्मा धम्म। यहाँ चाहिँ के भइरहेछ भने अब परिवारलाई मनाउने कुरा भइरहेछ नि त, मनाउने कार्यक्रम टक्क भइरहेछ, कार्यक्रम भन्दा पनि पूजा भइरहेछ। टक्क लाएर बुवाले चाहिँ अब के के भन्दै बर्नाउँदै गरिरहनु भएको छ। लो परमेश्वर तिमी बेलाका राजा तिमी खुसी साथले इधर उधर भन्दै भनिदिइरहनु भएको छ बुवाले चाहिँ। अनि यदि भेनाले चाहिँ छाता उडाइदिइरहनु छ। टक्क हाम्रो साइडमा चाहिँ दादा कालो टोपी लगाएर बसिरहनु भएको छ र मनिष भान्जा अनि त्यो पूजा र अब उता मान्छेहरू चाहिँ अब पाठो मनाउनको लागि चाहिँ हामी चाहिँ रेडी भएर पाठोलाई पक्रिरहनु भएको थियो दादाले। अब बुवाले पनि अब के के भन्नुहुँदै थियो, भर्नाउनु हुँदै थियो मनाउनुको लागि, मनाउनु पऱ्यो नि त, त्यति काटेर हुँदैन। अन्त फेरि सुजन मान्छे चाहिँ कट्टी बोकेर बस्दै आएको थियो क्या टक्क लाएर। अनि फेरि पाठै नमानिदिएर भनेको क्या टक्क लाएर फेरि हेर न पाठो मानेको थिएन क्या, केही छैन मान्छ होला नि त। अनि टक्क बुवाले चाहिँ कानमा पनि पानी सानी छिप्दिनु भयो। अनि के के भन्दै भनिरहनु भएको छ, भर्नाइरहनु भएको छ। पाठो नमानेर अलिक गिद्दी भयो त के भएर टक्क लाएर फेरि हाम्रो केटाहरू चाहिँ बसेर हेरिरहेको थियो। मान्छे चाहिँ टक्क लाएर फेरि भाले पक्रेर हेरिदिइरहेको छ क्या, के भएर फेरि नमानेर त गिद्दी भइदिइरहेको छ फेरि टक्क लाएर। अब हेलो गाइस, अब चाहिँ हामीले चाहिँ होइन पाठो पनि लगभग लगभग अब चाहिँ मान्छ नि होला होइन। अरू त के भन्ला, बुवा उठिसक्नु भयो, उठेर एकचोटि अब के भन्नुहुन्छ। र हेलो गाइस, अब चाहिँ पाटो साटो मानिवरी हामीले चाहिँ यहाँनिर होइन धमाधम त्यो मानेको परिवारलाई चाहिँ अब के को लाग्यो त्यति बेला चाहिँ धमाधम बोकिदिइरहेको थियौँ। यो चाहिँ परमेश्वर तिम्रो भागै खुसी साथले ल्याऊ यता उता भनेर लिएर आएको थियौँ। दादाले चाहिँ धमाधम काट्नु थियो, भेनाले चाहिँ गरिरहनु भएको थियो। र हेलो गाइस, हामीले चाहिँ त पाठो पनि झ्याम्मै मनिष भान्जाले हान्दै लिएर चाहिँ हामीले चाहिँ त्यसलाई पनि दिइसक्यौँ होइन। यसो खुन चढाइदिएपछि भइ त गयो थपना यसो ल टक्क ल केही छैन ल ठिक छ भनेर चाहिँ अब चाहिँ हामीले चाहिँ गाइस किन ढिलो गर्ने भनेर अनि बुवाले फेरि धुप हाल्नु थालिदिइहाल्नु भयो ड्याङ ड्याङ डुङ डुङ पारेर। अब धुप हाल्नु पऱ्यो नि त एक लट फेरि काटेपछि त। अनि बुवाले फेरि धुप हाल्न थाल्नु भयो। लो परमेश्वरी लो है, हामीले चाहिँ खुसी साथमा अब जल थल हुने गरी पानी आउनु पऱ्यो, तिमी बेलाखाका राजा रानी, तिमी मैना राजा मैना रानी, तिमी संसारी माई भनेर बुवाले चाहिँ अब धुप हाल्न थालिसक्नु भइसकेको थियो। अब काटिवरी टक्क सबैलाई भोगिदियोरी। अनि हामीले चाहिँ उता पानी रेडी भयो भनेर केटाहरूले एकछिन होइन उतातिर लागिदिनु पर्छ भनेर अब लागिदिनु पऱ्यो नि त उता पनि। र यता चाहिँ बेनाले त्यहाँनिर बुवालाई समय राख्नु पर्ने हुन्छ, अलिकति बुवा लड्नुहुन्छ कि भनेर, त्यही भएर बेनाले चाहिँ पक्रिरहनु भएको थियो बुवालाई। अनि बुवाले धुप हाल्दै हाल्दै उता सजाउनु ल, हामी चाहिँ फेरि किन ढिलो गर्ने भनेर त पाठो पनि धम्माधम बनाउन थालिहाल्यो। केटाहरू फेरि 3-4 दिनको भोको मेटाउनुको लागि रेडी भएर पुरा आपतमा आपतमा बसिरहेको थियो। भेनाले टक्क पानी सानी ठिक पार्नुभयो। यता चाहिँ रेवती भेना, म सुजन भान्जा अनि यता चिरन्जीवहरू चाहिँ हामी पठाएको भुताल भुतुल त्यही ब्यानरमा ओछ्याएर हानिदिइरहेको थियौँ। केटाहरूले चाहिँ उता बनाइरहेको थियो टक्क लाएर, र केही छैन होइन। केटाहरू चाहिँ धम्माधम हानिदिइरहेको छ नि त उता, हामीले यता धम्माधम उखेलिदिइरहेको थियौँ। फेरि मैले चाहिँ पुच्छरपट्टि भयो क्या टेन्सन है। र केही छैन गाइस। ल अब चाहिँ हामी चाहिँ काटकुटतिर पनि ट्याङडुङ लागिहाल्यौँ र भेना दादाले चाहिँ काटकुट गर्नु थाल्नुभयो। केटाहरू चाहिँ मासतिर बसिरहेको छ र बुढापाकाहरू चाहिँ टक्क लाएर उता बसिरहेछन्, तान्दा दुइरहेछन् भेनाहरूले चाहिँ होइन। केही छैन, मैले त अहिले गर्नु सकेको थिएँ नि त। र केही छैन, मान्छे चाहिँ गुडुडु बेला भइसक्यो। अझै गाइस खाने बेला पनि हुन लागिसक्यो नि त। र यति भेनाले चाहिँ गफ पेलिदिइरहेको थियो यता फेरि हाम्रो ब्याचको केटाहरूलाई अनि अरू केटाकेटीहरूलाई पनि पेलिदिइरहेको थियो गफ। र उता भेन सन्ते भेना चाहिँ बान्सेमा टक्क लाएर बसिरहेको हुन्छ होइन। र अब चाहिँ हामी चाहिँ अब किन ढिलो गर्ने भनेर होइन ड्याङडुङ भएर भयो भने चाहिँ खाना पनि बस्नु थालिहाल्यौँ पाक्ने बित्तिकै होइन। ड्याङ्की ड्याङ हाम्रो केटाहरू चाहिँ फेरि 3-4 दिनको भोको मेटाउनुको लागि आपत परिसकेको थियो। ल केही छैन, मेटाओस् न त अनि केटाहरूले भनेर अनि धमाधम केटाहरूले चाहिँ अब गर्न थाल्यो। र मनिषले चाहिँ उता चिउरा सिउरा बाँड्नु थालिहाल्यो। अनि अब हाम्रो दादाले चाहिँ अनि भान्से गरिदिनु भयो, मासु सासु हालिदिनुको लागि गरिदिनु भयो हाम्रो दादाले चाहिँ टक्क लगाएर गाइस। फेरि डोजर काकाले चाहिँ अनुहार छल्दैछ क्या, बाहिर हल्लिन्छु भनेर होला। अनि यसलाई चाहिँ म डोजर काका भन्दै जिस्काउँछु। सो गाइस होइन, फाइनली केही छैन। तर पनि अब चाहिँ यता भेनाले चाहिँ होइन टक्क बोकिरहनु भएको छ र हाम्रो केटाहरूले चाहिँ गरिदिइरहेको छ, केही छैन होइन। ल ठिकै छ नि त भनेर ल मान्छे नगुडुडु भेला भइसक्यो, ज्याम ज्याम हानिदिनु चिर अरे शम्भु चाहिँ ड्यु बाँड्न जानु पऱ्यो भने फेरि ड्यु बाँड्नुको लागि गइदियो, टक्क लगाएर ड्यु बाँड्नुको लागि। अनि ड्यु भएर स्प्राइट थियो, स्प्राइट बाँड्नुको लागि गइदियो होइन। अनि हेलो गाइस, अब चाहिँ किन ढिलो गर्ने भने चाहिँ हामी ड्याङडुङ ड्याङडुङ बस्न थाल्यौँ र दाल चाहिँ हाल्यो र केटाहरूले चाहिँ 3-4 दिनको भोको मेटाउनुको लागि चाहिँ ड्याङडुङ बसेर हान्नु थालिहाल्यो होइन। र केही छैन फाइनली होइन, ल ठिकै छ नि त भने केटाहरू ड्याङडुङ हान्नु थालिहाल्यो। अनि म चाहिँ यहाँ बस्थेँ कुर्सीमा बसेर गफ हान्दै ब्लग बनाउँदै गफ पेलिदिइरहेको थिएँ। र केही छैन गाइस, फेरि हाम्रो रेवाती भेनाले चाहिँ ड्याङडुङ केटाकेटीहरूलाई पनि चिसो हालिदिन थाल्नुभयो। हाम्रो केटाहरू चाहिँ बसेर हानिदिइरहेको थियो, चिरन्जिता हेर्दै मुस्कान दिँदै हानिदिइरहेको थियो। र हाम्रो पालोमा चाहिँ ठ्याक्कै शम्भु आयो, शम्भुले चाहिँ निसरेर चिसो हालिदिइरहेको थियो, मेरो भागमै पुगेन क्या, फेरि टेन्सन है। अनि मैले चाहिँ भन्नु भएन के हो मेरो भागमा पुगेन हो भनिदिएको। अनि मेनाले के भन्नुहुँदै थियो मलाई, टक्क लगाएर शम्भु गयो। अनि के भन्दै थियो मलाई, अनि शम्भु गयो, शम्भुले लिएर आउँछ। हाम्रो दाजु त मासु हालिदिनु थियो केटाकेटीहरूलाई ड्याङ के ड्याङ लुखा त भनेर होइन। र हेलो गाइस, यस्तै यस्तै भिडियो हेर्नुको लागि चाहिँ मेरो युट्युब च्यानल लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।